राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल पुस महिनाको 18 गते शुक्रबारको दैनिक राशिफल। मेष राशि, नयाँ कामको सुरुवात खासै राम्रो नभए पनि आजको दिन कीर्तिमानी काम सम्पादन हुन सक्छ। नसोचेका विभिन्न अवसर पाइने सम्भावना छ। पारिवारिक भेटघाटको समय छ। टाढिएका आफन्तहरू नजिकिने छन्, तर नियमित कार्यमा व्यवधान पैदा हुन सक्छ। विशेष काममा जोखिम पनि बढ्ने देखिन्छ। कठोर मेहनतले काम बढ्नेछ। आजको लागि शुभ अङ्क 4, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रम सह शुक्राय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, शुभदायी समय छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक तथा परोपकारी कर्ममा रुचि बढ्नेछ। सानातिना समस्या आइपर्न सक्छन्, तथापि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। साझेदारीको काममा सफलता मिल्नेछ। प्रेम भावका साथ दाम्पत्य सुख बढ्नेछ। बौद्धिक एवं रचनात्मक काममा विशेष सफलता मिल्नेछ। पारिवारिक समस्याको पनि समाधान मिल्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, विशेष योजनाहरू बन्नुका साथै एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने समय छ। आत्मीय जनसँगको भेटघाटबाट नयाँ ज्ञान सिक्ने अवसर जुर्ला। पढाइ लेखाइमा प्रगति हुनेछ। आजको दिन विशेषतः सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षित होइएला। सभा समारोहमा मान मिल्ने योग छ। सामर्थ्यमा वृद्धि हुनेछ भने प्रतिस्पर्धी परास्त हुनेछन्। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, मिश्रित फलदायी समय छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने केही समय पर्खनु उचित हुनेछ। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला। आजको दिन पीडा दिनेहरू सक्रिय रहन सक्छन्, एकदमै सावधान रहनुहोला। बेलैमा ध्यान नपुग्नाले केही कामका अवसर फुत्कने सम्भावना देखिन्छ। प्रेम भावमा वृद्धि एवं सन्तान पक्षबाट सुख बढ्नेछ। कर्मबलमा वृद्धिका सँगै साथीभाइको सहयोग पनि प्राप्त हुनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। आजका लागि शुभ अङ्क 1, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुधाकराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, लगनशीलताले राम्रै उपलब्धि दिलाउने तथा प्रतिभा देखाएर अवसर हात पार्न सकिने समय छ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट राम्रै लाभ उठाउन सकिएला। आध्यात्मिक भाव जागृत हुनुका साथै परोपकारी कर्ममा मन आकर्षित रहने देखिन्छ। साहित्य रचनामा विशेष रुचि जागृत हुने योग छ। घरमै बसेर विभिन्न काम सम्पादन गर्न सकिनेछ। नियमित खर्चमा केही वृद्धि हुन सक्छ। आरोग्य बल बढ्नेछ। पारिवारिक सुख शान्ति रहनेछ।
आजका लागि शुभ अङ्क 4 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा जानु अघि माता कात्यायनीको दर्शन गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कन्या राशि, पराक्रममा वृद्धि हुनुका साथै मेहनतले प्रतिस्पर्धाको दौड जिताउने समय छ। भौतिक साधन जुट्नेछन् भने कृषि तथा पशु व्यवसायबाट पनि लाभ नै हुने देखिन्छ। मित्रजनको साथ प्राकृतिक पर्यावरणमा रमाउने माहौल मिल्ने योग छ। पराक्रममा वृद्धिले यस वर्चस्व बढाउला। रोकिएका काममा साथीभाइको सहयोग प्राप्त हुनेछ। यात्रागत कार्यमा सफलता मिल्नेछ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ गुलाबी वा पर्पल हो। कुनै शुभ कर्म गर्नु पूर्व महासरस्वतीको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन।
तुला राशि, अरूलाई प्रभावित पारेर काम लिन सकिने समय छ। मेहनत गर्दा जस्तो सुकै जटिल कार्यमा पनि सफलता प्राप्त होला। व्यवसायका लागि यात्राको सम्भावना पनि छ। प्रेम भावमा वृद्धिका साथै दाम्पत्य जीवन सुखद रहनेछ। आरोग्य बल बढ्नेछ भने मित्रजनको साथ मिठो भोजन प्राप्त हुने योग छ। नियमित काममा जाँगरमा वृद्धि भई कार्य परिणाम उन्नत रहला। बोली र व्यक्तित्वको प्रभाव बढ्ने देखिन्छ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको स्मरण गर्नाले सम्पूर्ण कार्यमा सफलता मिल्नेछ। वृश्चिक राशि, सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्ने दिन छ। कसैबाट मिलेको अस्वाभाविक प्रलोभनले अप्ठ्यारोमा परिएला। यसले स्वतन्त्रतामा पनि बाधा गर्न सक्छ। उद्योग व्यापारमा संलग्न व्यक्तिका लागि राम्रै समय छ। स्वास्थ्य भने केही कमजोर रहन सक्छ। रोकिएका काम पूरा गर्न विशेष जोडबड लगाउनु पर्नेछ। सुख सुविधाका वस्तुमा खर्च हुन सक्छ। फजुल खर्च नियन्त्रणको प्रयास गर्नु उचित हुनेछ। आजको लागि शुभ अङ्क 4, शुभ रङ सिमरी रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, उत्साहजनक समाचारले हर्ष बढ्ने समय भए पनि चिताएको महत्त्वपूर्ण कार्य भने अधुरै रहन सक्ने देखिन्छ। लगानी, दौडधुप र श्रम र प्रयत्नको उचित मूल्य नमिल्न सक्छ। कृषि तथा पशुपालन व्यवसायमा जोखिम, लगानी तथा खर्च बढ्नेछ। मित्रहरूको माझ वर्चस्व बढ्ला। बौद्धिक तथा रचनात्मक कार्य बढ्नेछ। नजिकका साथीभाइ टाढिए पनि नयाँ मित्रहरू बन्ने योग छ।
आजको लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम धर्मराजाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, सानो प्रयत्नले ठूलो काम सम्पादन हुने समय छ। आस मारेको काम बन्नाले उत्साह बढ्नेछ। भौतिक साधन जुट्नुका साथै व्यवसायमा लगानी बढाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको प्रयासमा हुनुहुन्छ भने प्राप्तिको योग छ। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्न सकिनेछ। बौद्धिक अभ्यासमा तार्किक क्षमता बढ्नेछ। मित्र एवं आफन्तजनको पनि साथ सहयोग रहनेछ। सुख विलास बढ्नेछ। आजको लागि शुभ अङ्क 3 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व माता चन्द्रघण्टाको ध्यान गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कुम्भ राशि, विभिन्न अवसरले पछ्याउनेछन् भने बोली र व्यक्तित्वको प्रभाव पनि बढ्ने समय छ। धार्मिक अनुष्ठान र मंगलमय काम सम्पादन हुन सक्छन्। नियमित व्यवसायमा लाभ हुनुका साथै साझेदारीमा पनि राम्रै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्ने योग छ। स्वास्थ्यमा सुधार आउनुका साथै कर्मबल बढ्नेछ। कुनै पनि प्रकारको शारीरिक र आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता मिल्ने योग छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आजको दिन पुरानो समस्या बल्झिएर केही झमेला आइलाग्न सक्छ। निश्चय भएको काम अचानक बिग्रन सक्ने सम्भावना छ। साथी सङ्गीबाट पनि धोका होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउने योग छ। गोपनीयतामा ध्यान दिँदै सचेत रहनु उचित हुनेछ। दाम्पत्य सम्बन्धमा चिसोपन आउन नदिन व्यवहारमा सरलता अवलम्बन गर्नुहोला। धार्मिक तथा परोपकारी कार्यमा मन जानेछ। आजको लागि शुभ अङ्क 3 र 5, शुभ रङ निलो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता शैलपुत्रीको दर्शन गरी गरेको कार्यले सफलता दिलाउनेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शुक्रबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाई अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा एउटा इच्छा जागेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईको मनमा एउटा प्रश्न उठेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाई नेपालभित्र हुनुहुन्छ भने। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसी बसी आफ्नो बिदाको दिन, आफ्नो छुट्टीको दिन आफ्नो चिना, परिवारको चिना देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सनुहोला। हस्त, राधे राधे, शुभ दिन।